बस्यो हौ माम्मीसँग घाम तापेर बस्यो पुन्टीहरू, माम्मीसँग घाम तापेर बसेको। खै अरू कहाँ गयो है? भेटेटे मम्मीसँग बसेको। हिजो घाम त, हिजो पानी पऱ्यो होला त मम्मी भाग्यो, अहिले पनि भाग्यो मम्मी, हो मम्मी भाग्यो नि। तिमीहरू पनि उडा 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 उडा। अँ अँ यत्रो उडा भइसक्यो, उड्नुपर्छ। ल अँ ल ल ल ल। यो चाहिँ उड्ने बेला हो गाइज, उडिसक्यो टिटी।
अगाडिबाट हात लगायो भने चाहिँ फ्याट फ्याट हान्नु खोज्छ उसले चाहिँ। ठुक्न खोज्छ।
कान्छो ओहो हिर्का खाइदिएको ठोकिदिएको। ल ल उड्ने बेला भइसक्यो।
यसले अब केही गर्दैन, केही गर्दैन भनेर बुझिसक्यो अब।
टेन्सन नल, हामीले हुर्काएको त न, टेन्सन नलि। हामीले हेरी हेरी हुर्काएन, हाम्रो ठाउँमा बसेर त हामीलाई उ गर्ने। उड्छ अब यो 4-5 दिनमा उड्छ। हेलो गाइस, फेरि आज 10-15 दिनपछि है म यहाँ परिवार चाहिँ 15 दिनपछि आउँदैन त अहिले त। ओहो के हो अहिले त आमाभन्दा ठुलो एउटा उडिसकेको, खै अर्को, ए अर्को नि मुनिहरू छ। ल्याउनु गाइस, अहिले त आमालाई भए तल पारिसक्यो यहाँ तल। ए अब त ठुल्ठुलो भइसक्यो अल्छीहरू, केही गुण नलाइकन झ्यास स्यास नबनाइकन यस्तो कौसीको बाल्टीमा हुर्काएरै छाड्यो। ल अन्त अल्छी भयो भने दुईवटा बच्चा हुर्कायो नानी। यो अलि एक्टिभ ठुलो रहेछ, यो एक नम्बरको दाइ हो कि दिदी हो, अर्को दुई नम्बरको, एक नम्बर दुई नम्बर, दुई नम्बरको भाइ हो कि बहिनी ल, दाजुभाइ दिदी बहिनी के होला होइन त। अहिले त आमालाई पनि पछारेर उतापट्टि भइसक्यो। ल हेर्नु, ल हेर्नु, एउटा अनि अर्को। हेलो तिमीहरू दाजुभाइ दिदीबहिनी मिलेर बस्ने, अब उन्ने बेला भएछ, कहिले हो भ्याटाटाटाटा उन्ने। ल आमा चाहिँ अझ त्यहाँ बसिरहेको छ, अझ फ्याट फ्याट हान्छ। ला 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 ला, मेरो छोरालाई नचला भन्छ। हेर्नु है त, हेर्नु है त, माया के सन्तानको माया भने ल्या देख्नु। नचला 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 नचला, ल ल ल, चलाउँदैन चलाउँदैन। ल ल तँलाई बधाई छ, सफल सक्सेसफुल्ली मदर बनेकोमा, सफल मदर भएकोमा फेरि बधाई। हेर्नु न फेरि है। ल ल हाँस बस हाँस, ल हाँस बस। हेलो भाइ लोगहरू, मामा भन्दा पनि ठुलो भइदियो अब त।
पखेटा उडेर बच्चाले पनि ठुङ्न खोज्यो नि।
त्यही त।
त्यसले नि पङ पङ ठुङ्न खोज्यो नि। आमाले जे गरे बच्चाले
अर्को चाहिँ कति ज्ञानी भएर बसे।
त्यसले पनि ठुङ्न खोजिरहेको।
त्यो अलि बच्चै भएर होला।